माया लागेन, यो बच्चाले माया लागेन तिमीले। म तिमी गएको दिनदेखि एक दिन भनेर म मन शान्त गरेर बस्नु सकेन।
मम्मी तपाईँ आउनु न।
नरुनुस्, नरुनुस्,
मम्मीलाई आउनु भन्नु,
मम्मी तपाईँ आउनु न।
भाइको माया गर्नु,
तपाईँको र मेरो, तपाईँ मराएर म भाइले माया गर्नुहुन्छ होइन त?
जसरी नै आउने नानु मेरो छोरी, तिमी बिना म बाँच्नु सक्दैन, तिमी बिना म बाँच्नु सक्दैन छोरी। तातो बिरी तिमीले टाइममा दिन्थ्यौ मलाई, तिमीले कस्तो कस्तो भनेको थियौ भन्ने सम्झिन छोरी। तिमीले विदेशमा जाँदाखेरि म पहिला सासु लान्छु पछि तपाईँ लान्छु भनेर त्यस्तो कुरा पनि गर्दाखेरि मलाई कति खुसी हुन्थ्यो नि। जाँदा भयो
तपाईँ जता भए पनि आउनु न mummy, please
please mummy please.
Please.
नरुनुस्, नरुनुस्,
मलाई नसम्झिने तेरो बच्चा दुइटा सम्झी। नानी रुगो रुगेछ, बाबुले छिरिङ बाबा मम्मी कहिले आउँछ माम भनेर भनेछ, गाउँमा गएको भनेर त्यसरी झुक्काएर राखेछ। उसको बाबाले तिम्रो छोरीलाई मम्मी बेहोस भएर हस्पिटलमा छ भनेर भनेछ। खाजा लिएर आउँछु भनेर भन्यो। अनि भाउजूको कपडा पुऱ्याउन जान्छु अनि त्यहाँबाट म पैसा नि झिकेर ल्याउँछु भनेर भने नानीले। नानी र बाबुको मुख हेरेर चाहिँ आउनु छोरी, तिमीलाई यहाँ कोठामा आयो भने म केही पनि भन्दैन।
तपाईँ किन जानुभयो?
नरुनुस्, नरुनुस्। के भएको थियो?
चाहिँ सम्झिनु थियो, 4-5 महिना भयो यहाँ बसेको।
हजुर हजुर हजुर।
म त छोरी घरमा थियो। अनि बुहारी हराएको, शनिबारमा हराएको, आइतबारमा चाहिँ यो नातिनी लिनु आएछ।
बुढा जति विदेशमा गएर कमाउँदाखेरि बुढी जति भाग्छ भनेर मैले कतिचोटि भन्थेँ। अनि उसले नि त्यही भन्थ्यो, हुन्छ मम्मी म त्यसरी हिँड्ने छैन, बोले छैन भनेर भन्थ्यो कि।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
तपाईँको छोरी विगत एक हप्तादेखि तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न। उहाँको एकजना छोरी यहीँ छेउमै हुनुहुन्छ र अर्को छोरा यतै नजिक हुनुहुन्छ। उहाँ आत्तिएर यता हामीले राख्न सकेनौँ। खासमा के भएको थियो, के कारणले गर्दाखेरि तपाईँहरूबाट सम्पर्कविहीन हुनुभयो आज एक हप्तासम्म?
त्यही त नि। अनि अब उताबाट के अरे पैसा हालेछ, मम्मी मलाई पैसा हाल्यो म लिनु जान्छु, बाबु नानीलाई खाजा लिएर आउँछु भनेर भन्यो। अनि भाउजूको कपडा पुऱ्याउन जान्छु अनि त्यहाँबाट म पैसा नि झिकेर ल्याउँछु भनेर भने नानीले है। अनि म सुत्दै थिएँ, ल हुन्छ छिटो आइज है नानु भनेर भने, हाँस मम्मी अहिले फेरि बाबुले खोज्छ है भनेर भन्यो। ल ल भन्यो है, त्यसो भन्यो। अनि त्यहाँबाट त म गएँ, मम्मी म छिटो आउँछु भनेर भन्यो। एकहोर गर्छु म के अरे बौद्धमा, अनि जयको नाममा म अलिक एउटा दुइटा बत्ती नै बलाउँछु भनेर भन्यो कि त्यसले, त्यसो भन्यो। अनि बत्ती बलाउँछु भनेर भन्यो, अनि ल ल भन्यो। अनि त्यसो भनेपछि त अनि आउँछ होला भन्यो। अनि पल्टेर बस्यो। नानी बाबुको कपडा नि धोएन। अनि हिजो दिदीहरू आएर पैसाहरू आएर अनि आज शनिबार हो कपडा सपडा धुन्छु अनि त्यो आज त अनि त्यहाँ भोलि माइजू घर जान्छु भनेर भन्यो कि। अनि ल ल हुन्छ भन्यो। अनि बेलुका त्यसो सल्लाह गरेर बिहान त्यसरी गयो। अनि गएपछि त अब 5 बजे हिँडेको, 5 बजे हिँड्यो, 5 बजे, 5 बज्यो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो। अनि 8 बजेबाट मैले कन्ट्याक्ट गरेँ, फोन गरेँ, मरिकटी लागेन। अनि लागेन। अनि त्यो आउँछ भन्दै बस्दै उ गरेँ। त्यो दिनमा मैले भात पनि पकाएन, यो बच्चा दुइटै पनि भोकै राखेँ मैले कि, मलाई टेन्सन भएर त्यो दिनमा भोकै बस्यो।
हजुर
अनि त्यहाँबाट त आउला आउँदैन, आउला आउँदैन। अनि त्यहाँबाट त म त कस्तो कस्तो के भयो कस्तो भयो मेरो होसै बन्द भएछ, होसै बन्द भएछ। अनि उतापट्टिको बुनुको मामीले माम अनि यसरी बसेर हुन्छ जाम, त्यो त कतै छ कि बौद्धतिर, त्यो पैसा कहाँ झिकेछ हेर्नु जाऊँ भनेर भन्यो। बेलुका 6 बजीतिर गयो। अनि बेलुका नानी रुयो, बेसरी रुयो, मम्मी कतिखेर आउँछ भने यो रुयो।
हजुर।
अनि छोरी रुयो कि, अनि मम्मी कतिखेर आउँछ भनेर चाहिँ मम्मी आउँछ नानी भन्दै राख्यो। अनि त्यसो भन्यो। अनि त्यहाँबाट त आइतबारमा के अरे आमालाई थाहा थिएन, अनि आमालाई भनेन। अनि बिहान घरपट्टि अङ्कलहरूले भयो अनि यसरी बसेर भएन, तपाईँ रोएर मात्रै बसेर भएन, माथि पठाउनु नानीले लिनु पठाउनु भनेर भन्यो। अनि त्यहाँबाट त नानी गयो हस्याङ बस्याङ। अनि आमा नि आउनु भएछ, आङी नि आउनु भएछ, यति आत्तिएर कता गयो के भयो भनेर भन्नुभयो। अनि खोइ आङी हिजो बिहान यसरी हिजो बिहानै गएको अहिलेसम्म आएन भनेर भन्यो। अनि त्यसो भनेर अनि त्यहाँ त्यसो भन्यो। अनि शुक्रबारमा के अरे आइतबारमा बिहान दिदी र म गएर उहाँ बाबु गएर हामी दुइटा मात्रै भएर भएन भनेर अनि फेरि नानीले मेरो दाइले नै बोलाउनु नानी भनेर भन्यो। अनि उहाँ बाबुले फोन गरेर बोलाउनु भयो।
तपाईँको छोरीको नाम चाहिँ के हो?
मेरो छोरीको नाम चन्द्र के अरे मेरो छोरीको नाम लाचेन डोल्मा लामा। अनि त्यसमा राखेर उ गरेको अहिलेसम्म सम्बन्ध भएर नानी डोल्मा के अरे डोल्मा तिमीले मलाई नसम्झिने तेरो बच्चा दुइटा सम्झी। नानी रुगो रुगेछ, बाबुले छिरिङ बाबा मम्मी कहिले आउँछ माम भनेर भनेछ, गाउँमा गएको भनेर त्यसरी झुक्काएर राखेछ। उसको बाबाले तिम्रो छोरीलाई मम्मी बेहोस भएर हस्पिटलमा छ भनेर भनेछ। प्रश्न तर छिरिङले अघि बिहानदेखि थाहा पाएछ, अघि बिहानदेखि थाहा पाएछ।
त्यो भन्यो
मलाई माया नगरे नि छोरी र छोरा सम्झेर आऊ छोरी। अनि तिमीले तिम्रो छोरा कस्तो ताल्टी हुर्काएको मलाई थाहा छ। जतिखेर नि त्यो बच्चा मैले त्यस्तो बच्चा तिमीले मरेको बच्चा 25 दिनसम्म तिमीले आइसीमा राखेर झिकेर सन्चो बनाएको होइन, त्यो बच्चाले किन माया मारेको? तिमीले कसले फकाएको छ नानी, तिमीले कसले फकाएको छ? केटामासँग गयो नि मलाई कन्ट्याक्ट गर्नु छोरी, मम्मी म यसरी गएको छ भन्नु। तिमीलाई आक्रमण गरेर राखेको छ भने नि तिमी कतै गरेर हाँक्ने ठाउँ मुत्ने ठाउँ गएर कतै गरेर मलाई मेरो नम्बर तिमीलाई कन्ट्याक्ट थाहा छ, त्यसमा फोन गर्नु, म यो ठाउँमा छ भन्नु, तिमीले तुरुन्तै लिन आउँछ मैले। अनि आइतबारमा बिहान तिमीले के अरे च्याङ्बालाई फोन गरेछ, भाइ तिमी कता हो अनि तिम्रो फ्लाइट कति कहिले भनेर सोधेछ। च्याङ्बाले हिजो चौकीमा लाग्यो। अनि त्यस्तो गरेको रहेछ च्याङ्बाले। अनि यस्तो यस्तो भन्यो भनेर मलाई सिधै भन्यो। अनि त्यस्तो गरेको भएर छोरीको मुख हेर
तपाईँको छोरीसँग ज्वाइँको सम्बन्ध चाहिँ राम्रो थिएन हो?
मैले देख्ने चाहिँ सम्म त राम्रै थियो के अरे, अब भित्र के छ। अनि मैले अहिले सुनेको चाहिँ मलाई यामुनाले तल विदेशबाट यामुनाले चाहिँ नानी यामुना भाउजूले चाहिँ यस्तो भनेछ, केटा उसको शेर्पनी केटी छ भनेर भनेछ। अनि त्यो भएर त्यही कारणले तिमीलाई के गरेको जस्तो लाग्यो, मैले मेरो मनमा चाहिँ त्यही गरेको जस्तो लाग्यो।
हजुर, कहाँ हुनुहुन्छ तपाईँको ज्वाइँ चाहिँ?
ज्वाइँ पोर्चुगलमा हुनुहुन्छ भयो, अब 2 वर्ष हुन्छ, यो भदौमा 2 वर्ष हुन्छ उहाँ छिर्नु भएको चाहिँ।
कति भयो जानुभएको? हजुर
पोर्चुगल छिरेको चाहिँ अनि के अरे उसमा कार्तिकमा 2 वर्ष हुन्छ।
हजुर हजुर,
कार्तिकमा अनि आसोज महिना कार्तिकमा हो, कार्तिकमा दसैँमा हो, कार्तिकमा हो, मङ्सिरमा कार्तिकको अन्तिममा तिहार थियो। अनि त्यस्तो भएर छोरी तिमी आओ, ज्वाइँले अब तिमीहरूको लागि बनाउने बेला भइसक्यो, ज्वाइँको कार्ड आउनेवाला छ। अनि त्यसरी तिमी किन हराएको, मम्मीलाई नसम्झिने, अनि तिम्रो छोरी र छोरा सम्झिनु, तिम्रो छोरा कस्तो आवाज गरेर तिमीले कस्तो दुःख गरेर तिमीले हुर्काएको, जतिखेर नै मेरो छोरा कस्तो थियो भनेर छोरा हेर्दै तिमी कति तुरुक तुरुक रुथ्यो। अनि त्यसरी नानी छोरी आऊ।
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्।
धेरै जस्तो मान्छेले आमालाई थाहा छ होला, त्यत्रो 8-9 महिना बस्दाखेरि आमालाई केटासँग बोलेको थाहा छ होला भनेर भनेछ। छोरी मलाई थाहा थिएन तिमी केटासँग बोले नि, मलाई भनेको थिइनँ, अब भन्न भनेको पछि त मलाई थाहा थिएन। त्यसरी नै
अहिले तपाईँको ज्वाइँले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
ज्वाइँलाई चाहिँ यस्तो भनेछ कि अनि यसरी आयो भने अब राख्ने कुरा गर्नुभएको छ, अनि केटासँग गयो नि जे गरे नि बच्चा दुईवटाको मुख हेरेर बस्नुहोस् भनेर बसोस् भनेर भनेछ ज्वाइँले। मसँग चाहिँ बिहान त्यो भन्नुभएको थियो, मिडिया बोलाउनु तपाईँले अब यसरी पुलिसले रिपोर्ट गरेर निस्केन, के अरे निस्केन सकेन, आफ्नो भाइहरूको नम्बर निकाल्ने रहेछ न, उसले अर्को नम्बर के अरे निकाल्यो भने भगवान् जान्थ्यो थाहा छैन, बरु मिडिया बोलाएर खोज्नु भनेर भन्नुभएको भएर अनि मेरो दिदीको छोरा बाबु अनि उहाँ नि मिडियामा यस्तै काम गर्नुहुन्थ्यो के अरे। अनि त्यही भएर मैले नानीसँग मेरो बहिनीसँग खबर गरेर बोलाएको हो। ज्वाइँलाई त्यो भन्नु भएर नानी मम्मी बोला
हजुर हजुर, हुन्छ। म यता नानीसँग जोडिन्छु। के हो तपाईँको नाम?
मेरो नाम छिरिङ वाङमो लामा हो।
कति वर्षको हुनुभयो?
10 वर्ष।
10 वर्षको है। मम्मी अहिले एक हप्ता जति भएछ तपाईँहरूबाट टाढिनु भएको, थाहा छ नि है तपाईँलाई?
थाहा छ।
थाहा छ। केही भन्नु छ मम्मीलाई? तपाईँ सानी हुनुहुन्छ, तपाईँको भाइ अझै तपाईँभन्दा सानो छ, तपाईँहरूलाई आमाको सहाराको आवश्यक छ। नरोइकन अब धेरै कुरा म सोध्न चाहन्न, सानी हुनुहुन्छ, मम्मीलाई केही आह्वान गर्नुहुन्छ?
नरोइकन भन्नु, मम्मी आउनु भन्नु,
मम्मी तपाईँ आउनु न।
नरुनुहोस् नरुनुहोस्
मम्मीलाई आउनु भन्नु,
मम्मी तपाईँ आउनु न।
भाइको माया गर्नु,
तपाईँको र मेरो, तपाईँले मराएर म भाइले माया गर्नुहुन्छ होइन त?
किन माया मारेर जानुभएको भन्नु तिमी।
तपाईँ किन जानुभएको?
नरुनुहोस् नरुनुहोस्। के भएको थियो शनिबार बिहान? केही कुरा भएको थियो तपाईँहरूसँग मम्मीको?
नानीलाई त थाहा छैन, सुतेर बसेको थियो बाबु।
मलाई त थाहा छैन।
थाहा छैन। कस्तो कुराकानी हुन्थ्यो तपाईँहरूसँग मम्मीको? कस्तो संवाद हुन्थ्यो?
राम्रै हुनुहुन्थ्यो मम्मी।
राम्रै हुन्थ्यो? माया त धेरै गर्नुहुन्थ्यो नि होइन मम्मीले? उहाँहरूलाई चाहिँ तपाईँहरूले शुक्रबार शनिबार बेलुका चाहिँ उहाँहरूलाई सबैलाई थाहा भयो होइन उनको मम्मीले छोडेर गयो भन्ने कुरा?
नानीलाई चाहिँ उति साह्रो मैले छिटै थाहा दिएन, प्रष्ट थाहा भएको चाहिँ अनि हिजो अस्तिदेखि हो अनि छिरिङले मलाई थाहा भएको चाहिँ अस्तिदेखि चाहिँ त्यस्तो अलिकति गएर गएर थाहा
हजुर
3 दिन जति भयो।
भयो कि 3 दिन जति भयो।
हजुर
जतिखेर नि बाबाले नै मम्मी के अरे नानी छोरो, उसले छोरो मामी बिरामी भएर हस्पिटलमा छ, माम जाँदैछ अनि साँझ भएपछि आउँछ भनेर भनेको।
मैले अस्पताल गएको छ भनेको, अन्त त होइन होला, मान्छेले कुरो गर्दो रहेछ।
अनि
हुन्छ, म तपाईँसँग पनि जोडिन्छु। तपाईँ चाहिँ अहिले जो हराउनु भएको छ उहाँको सासु आमा है? हजुर, हजुर पनि यहीँ बस्नुहुन्छ हो?
म चाहिँ माथि छोरी घरमा थियो, अनि यहाँ चाहिँ सम्झिनु थियो, 4-5 महिना भयो यहाँ बसेको।
हजुर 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 हजुर
म त छोरी घरमा थियो। अनि बुहारी हराएको शनिबारमा हराएको, आइतबारमा चाहिँ यो नातिनी लिनु आएछ, त्यहाँदेखि चाहिँ आइतबारदेखि आएको म।
हजुर हजुर हजुर। त्यो बिचमा तपाईँको छोरासँग नि कुराकानी पक्कै पनि हुन्छ होला होइन? छोरा बुहारीको सम्बन्ध त्यति राम्रो थिएन हो आमा?
खै राम्रै छ, राम्रै छ, राम्रै।
राम्रै छ। हजुर, के भन्नुहुन्छ अहिले तपाईँको छोराले? अब बुहारी हराउनु भएको लगभग आज एक हप्ता जति हुन लाग्यो, आज शुक्रबार भनेपछि भोलि त एक हप्ता भइहाल्छ। एक हप्ताको यो बिचमा छोराले के भन्नुभएको छ तपाईँसँग?
अब अबराङ गरेको छ भने निस्केर आयो भने राख्नु, अब पहिलो गयो भने पठाइदिनु भन्यो, अब के भन्नु त अर्को त्यति हो।
हजुर तपाईँसँग चाहिँ कस्तो संवाद हुन्थ्यो बुहारीको, अथवा कस्तो खालको व्यवहार थियो? अब केही थियो त्यो बिचमा केही नराम्रो त्यस्तो केही गडबड?
राम्रै छ, छैन छैन, सबै राम्रै छ, राम्रै छ,
सबै राम्रै थियो। हजुर
राम्रै छ। मसँग त सबै नराम्रो केही पनि छैन।
हजुर।
मैले नराम्रो पनि भन्दैन, उनीहरूले नराम्रो पनि भनेको छैन, राम्रै छ, राम्रै छ।
तपाईँ राम्रै छ है। जस्तो तपाईँ छोरीसँगै बस्ने है, त्यो बिचमा कोहीसँग बोलेको अथवा छोराछोरीलाई अलि माया नगर्ने त्यस्तो केही व्यवहार थियो उहाँको? किनभने यस्तो गाह्रो गरेर हुर्काउनु भएको रहेछ छोरालाई पनि होइन, यति सानी छोरी हुनुहुन्छ, यस्तो राम्रो छ, यस्तो राम्रो परिवार छोडेर जानमा उहाँको पनि केही बाध्यताहरू हुन्थ्यो होला सायद होइन? फोनमा कसैसँग कुरा गरे भए पनि तपाईँले त पक्कै पनि थाहा पाउनुहुन्थ्यो होला। त्यो केही थाहा पाउनु भएको थियो छोरीको फोनहरूमा कुरा गर्ने अथवा अलिकति त्यस्तो व्यवहारमा अलिकति परिवर्तन त्यस्तो केही थियो छोरीको?
तर थाहा थिएन यस्तो केटासँग बोल्ने एहेन then, अहिलेसम्म थाहा छैन म्याडम, मैले अहिलेसम्म थाहा छैन। अनि मैले बारम्बार तिमी केटासँग के अरे बोल्छ कि बोल्दैन भन्यो, मम्मी म यस्तो दुःख गरेर बसेको हो, तपाईँले मलाई बाउले के अरे बाउले सानोमै छोड्यो, तपाईँ कति के अरे मेरो बाबा 64 सालमा बितेको, अनि यत्रो वर्ष तपाईँ 40 वर्ष नै पुगेको थिएन, मैले त्यसो दुःख गरेर बसेको हो, म किन बोल्छु र मम्मी, त्यसरी बोल्दैन।
हजुर
अनि ज्वाइँलाई नि 2 वर्षसम्म लपरेर 2 वर्षसम्म मन भरेर लानुभएको उहाँले मलाई, म किन बोल्छु र मम्मी भनेर भने छोरीले।
हजुर।
त्यसो भनेको ठिक गुड, तिमीले मेरो इज्जत राखेछ भनेर मैले छोरीले यस्तै गरेँ कि म किन जान्छ र, म पहिला कति दुःख थियो, अहिले ज्वाइँले यसरी उ गर्दाखेरि म अहिले राम्रै छ, सुखैसँग पालेछ भनेर भने है। अनि मैले त्यसरी नबोल छोरी नबोल, मान्छे धेरै जस्तो मान्छे यो के अरे बुढा जति विदेशमा गएर कमाउँदाखेरि बुढी जति भाग्छ भनेर मैले कतिचोटि भन्थेँ। अनि उसले नि त्यही भन्थ्यो, हुन्छ मम्मी म त्यसरी हिँड्ने छैन, बोले छैन भनेर भन्थ्यो कि। अनि त्यसो भन्दाखेरि मलाई खुसी भएको थियो। अनि एक्कासी यसरी जाँदाखेरि मेरो मुटु कस्तो भयो होला, अनि मलाई तपाईँलाई थाहा छ होला भन्छ, अनि कोही कोहीले तपाईँको काइपत भनेर भनेछ है, मलाई त्यसो भन्यो। अनि अस्ति एक्कासी हराएर अनि आइतबार बेलुका 4 बजे 5 बजीतिर बोलेँ है। बोल्दाखेरि मलाई अनि के अरे त्यसरी मसँग मैले बोल्नु सकेन, ज्वाइँको अनुहार देखेर छोरी त्यस्तो हुने, मैले ज्वाइँको अनुहार हेरेर म बोल्नु सकेन, म बेसरी रुयो। अनि रुयो, अनि आमालाई दियो मैले, आमालाई दिँदाखेरि अनि ढोलमा खोइ भनेर भने ज्वाइँलाई त्यसो भन्नु भन्दाखेरि अनि खोइ कता गयो कता गयो भन्नुभयो आमाले चाहिँ। अनि त्यसो भन्नुभयो। अनि त्यहाँबाट त
तपाईँले जन्माउनु भएको तपाईँको सन्तान होइन, यत्रो समयसम्म तपाईँ बसिराख्नुभयो, के लाग्छ एउटा आमाको मनले चाहिँ के भन्छ, कता जानुभयो होला अथवा केही बन्धनमा पर्नुभयो कि अथवा तपाईँहरूलाई छोडेर कोहीसँग अन्त जानुभयो कि भन्ने लाग्छ कि अथवा के लाग्छ आमा?
हजुर मलाई चाहिँ के अरे यस्तो के अरे मन चाहिँ बिगारेर अनि अब हुनु थाल्यो, यो राम्रोसँग हुनु थाल्यो, यिनीहरू अब काठ आएर अनि बाहिर गएर अब उसको घरको परिवार राम्रो हुन थाल्यो भनेर कुनै मान्छेले चाहिँ मन बिगारेर त्यस्तो के आक्रमणमा पर्यो कि त भन तँ केटासँग जा, अनि तिमी केटासँग गयो भने तिमी बिलाप हुन्छ भनेर मेरो मनमा चाहिँ त्यस्तो लाग्यो। अनि मैले त्यसो लाग्यो। अनि त्यसो लाग्दाखेरि अस्ति चाहिँ आमा छोरा बोल्दाखेरि चाहिँ उहाँले चाहिँ म लुकीचोरी कुरा गर्दैन, ए त्यसरी हराएछ, अनि के अरे कालो जान्छ गोरो आउँछ, अनि कुचोले बडाल हावाले फुर्र उडाएको जस्तो भयो छोरा भनेर भने। अनि त्यस्तो भन्दाखेरि मेरो मुटु कस्तो भयो होला न, त्यस्तो भन्नुभयो उहाँले। त्यसो भने जाओस् आमा जाओस्, मलाई आनन्द भयो। चाबसको के अरे केटा छ त्यसको वडा अध्यक्षको छोरा हो, नेपाली कङ्ग्रेसमा उडाएको, उठ्दाखेरि अनि त्यो हरेको, अनि त्यसको छोरासँग गएको हो। त्यो छोराको के अरे बुढी चाहिँ घरमा बस्दैन, बाहिर बाहिर बस्छ भनेर त्यस्तो खुत्तै भन्नुभएको ज्वाइँले। तर छोरी तिमी केटासँगै गयो नि, आक्रमण गरेर राख्यो नि, नानी र बाबुको मुख हेरेर चाहिँ आउनु छोरी, तिमीलाई यहाँ कोठामा आयो भने म केही पनि भन्दैन, केही पनि भन्दैन। तिमीले तिम्रो बच्चा दुईवटा चाहिँ सम्हालेर बस्नु छोरी, त्यसरी नजानु, त्यसरी नगर्नु, त्यसरी नहिँड्नु। तिमीले बच्चा दुईवटालाई बेसरी बेसरी माया गर्नु। तिमीले त्यस्तो माया गरेर मेरो बच्चा भनेर एक घन्टा छोड्नु नसक्ने मान्छे अहिले एक हप्ता भयो, तिम्रो मन कस्तो भयो छोरी, तिमी खुरुक्क लाएर त्यो घरमा आउनु। उहाँ दाइ रोएर मर्नु थालेछ, दाइ रोएर मर्नु थालेछ। त्यस्तो मेरो बहिनी भनेर कस्तो भएको छ तिमी छोरी, त्यसरी आउनु। त्यसरी आएपछि तिमीलाई कसैले केही पनि भन्दैन छोरी। म
नराम्रा विचारहरू चाहिँ कतिको आउँदो रहेछ बिचमा? जस्तो छोराछोरी तपाईँले सम्हालेर बसिराख्नु भएको छ, आज एक हप्ता भइसकेको छ, पुलिस केस गर्नुभएको छ, जताततै तपाईँहरूले उहाँको फोटोहरू देखाइदिइराख्दाखेरि होइन, कसैले देख्नु भएको छ भने सम्पर्क गर्नु भनेर तपाईँहरूले भन्दै गर्दाखेरि अब एक मनले त कसैसँग विवाह गरेर जानुभयो अथवा अपहरण भयो कि भन्ने लाग्छ, अर्को मनले त अब हत्या हिंसा कति धेरै बढिरहेको छ नि त नेपालमा होइन, कतै गयो भने मारेर फालिदिने त्यस्ता खालका घटनाहरू घटेको त्यो हेर्दै गर्दा सुन्दै गर्दा नराम्रा विचार चाहिँ कतिको आउँदो रहेछ?
हजुर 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 हजुर। तर मलाई चाहिँ त्यसरी त्यो विचार चाहिँ त्यस्तो कि मार्यो कि त भने केटासँग गयो कि जस्तो नि लाग्छ, आक्रमण गरेर जस्तो नि लाग्छ। अनि फेरि एक मलाई चाहिँ आइतबारमा फोन गरेपछि यो आक्रमण गरेको होइन जस्तो नै लाग्छ मलाई, केटासँग केटाले ऊ केही गर्यो कि दबाबमा राख्यो कि जस्तो नै लाग्छ कि।
आइतबार कसलाई फोन गर्नुभएको?
आइतबारमा यहाँ स्कुलमा, यसको स्कुलमा फोन गरेछ। अनि नानीलाई म्याडम मेरो छोरीलाई छिटो मलाई बोलाउनु न भनेर भनेछ है उसले। अनि त्यहाँबाट त नानी आयो कि आएन भनेर अनि के अरे त्यो म्याडमले गार्ड दाइले भन्दाखेरि खोज्दाखेरि आएन भनेर भनेछ। अनि त्यो दिनमा आइतबारमा फोन गरेछ, आइतबारमा।
ए आइतबार फोन गर्नुभएको थियो अरे?
अनि उसको ज्वाइँको सोल्टीलाई नि अनि च्याङ्बा तिमी कहिले फ्लाइट हुन्छ भनेर सोधेछ। अनि सोद्धाखेरि अनि त्यहाँबाट त मेरो त 6 तारिकमा भनेर भनेछ। अनि ल दिदी तपाईँ कता हो भनेर म त अनि हस्पिटल जानु थालेको। अनि के
हुन्छ। आमा तपाईँहरू आइतबार स्कुल जानुभएको थिएन?
थिएन।
थिएन है, के कारणले जानु भएन?
गएन गएन।
ए आमा हराएर जानु भएन है।
आमा र लुगा नै भिजाएर
तपाईँलाई अनि स्कुलमा भन्नु भएन टिचरहरूले तपाईँको मम्मीको फोन आएको थियो भनेर?
छैन।
छैन है, भन्नु भएन। जे होस् आइतबार फोन गरे भने चाहिँ थाहा पाउनुभयो है। तपाईँ त अब अहिले थाहा पाउनुभयो नि त होइन, जस्तो तपाईँ त ठुलो भइसक्नुभयो, भाइ अलि सानो छ, कतिको पिराउँछ भाइले मम्मी भन्दै?
थाहा थिएन, अहिले थाहा पाएको।
भाइले त भाइ मम्मीलाई त खोज्नुहुन्छ, खोज्छ, तर भाइ चाहिँ रुनु हुँदैन।
रुनु हुँदैन, सानो हुनुहुन्छ नि त है। तपाईँको स्कुलतिर पनि थाहा भइसक्यो तपाईँको मम्मी हराउनु भयो भनेर?
छ।
थाहा छ है। तपाईँले टिचरहरूलाई पनि भनिसक्नुभयो
मैले भने होइन, मेरो घरको छेउमै बस्ने साथी साइरसले भनेको।
हो? तपाईँको बाबासँग कुरा भइरहेछ अहिले?
छ।
छ, के भन्नुहुन्छ बाबाले तपाईँलाई?
बाबाले मलाई पिर नरुवा भन्नुहुन्छ।
नरुवा भन्नुहुन्छ। अहिले आज पनि कुरा भएको छ?
छ, बिहान भएको थियो।
छ। बिहान भन्नुहुन्छ? बिहान पनि अब म छिटै आउँछु भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ बाबाले?
बाबाले त छिट्टै आउनुहुन्छ भन्छ, ल्होसारमा आउने भनेको छ बाबा।
ए बाबालाई केही भन्नु मन छ? बाबा अब विदेशमा हुनुहुँदो रहेछ, अब उहाँहरूको परिवारको जस्तो सुकै अवस्था भए पनि अहिले त हामीलाई मम्मी चाहिएको छ नि त होइन तपाईँको, त्यही भएर केही छ बाबालाई भन्नुपर्ने? केही छैन है। नरुनु होला, तपाईँ धेरै रुनु भएको छ, पक्कै पनि भेट्नुहुन्छ नि त तपाईँको छोरी होइन। अब आइतबार फोन गर्नुभएको रहेछ, त्यो भएको भएर त सम्पर्कमा पक्कै पनि आउनु होला नि त, यति धेरै मिडियाले खिच्नु भएको छ।
नानी माया तिमीले जसरी नै आउनु छोरी,
नरुनुहोस् नरुनुहोस्
तिमीले तेरो बच्चा दियो एक घन्टा छोड्नु नसक्ने तिमी किन त्यत्रो दिनसम्म हराएको? जसरी नै आउने नानु मेरो छोरी, तिमी बिना म बाँच्नु सक्दैन, तिमी बिना म बाँच्नु सक्दैन छोरी। तातो बिरी तिमीले टाइममा दिन्थ्यौ मलाई, तिमीले कस्तो कस्तो भनेको थियौ भन्ने सम्झिन छोरी। तिमीले विदेशमा जाँदाखेरि म पहिला म सासू लान्छु पछि तपाईँ लान्छु भनेर त्यस्तो कुरा पनि गर्दाखेरि मलाई कति खुसी हुन्थ्यो नि। तिमीलाई मैले कहिलेको जुगमा नि ज्वाइँलाई यस्तो भन्, सासूले यस्तो भन् भनेर कहिले जुगमा मैले सिकाएको थिइनँ नि छोरी। किन तिमी यस्तो भएको? मैले नराम्रो वचन कहिले लगाएको थिइनँ नि। ज्वाइँलाई सम्झाउनु भनेर कति कति भन्थ्यो छोरी।
नरुनुहोस् नरुनुहोस्।
तिमीले मैले अहिलेसम्म तिमीलाई सासूले यस्तो भन्नुपर्छ भनेर कुनै दिनमा नि भनेको थिइनँ। मलाई हिजो सासूले तिम्रो सासूले मलाई तपाईँको छोरी उता राखेर कहाँबाट पुऱ्याउन जानु थालेको भनेर कतिचोटि भन्दाखेरि म यति चित्त दुख्यो छोरी, तिमीले मलाई किन यस्तो डुबाएर बाटोमा मिसाएर राखेको छोरी।
नरुनुहोस् नरुनुहोस् नरुनुहोस्।
तिमीले मलाई कस्तो माटोमा डुबाएर राखेको थियो। यो बच्चाले माया लागेन, यो बच्चाले माया लागेन तिमीले। म तिमी गएको दिनदेखि एक दिन भनेर एक दिन भनेर म मन शान्त गरेर बस्नु सकेन। हेर्नु छोरी, तिमी आएन भने तिमी म सम्झेर तिम्रो बच्चा दुईवटा सम्झेर आएन भने तर जिन्दगीभरि तिमीले मम्मी छ भनेर तिमीले कहिले चुक भने तिमीले सम्झिनु पर्दैन। दुःख पाए नि तिमी गरेर खा, सुख पाए नि तिमी गरेर खा। तिमीले चाहिँ ज्वाइँ सम्झेर सासू सम्झेर छोरी दुई छोरा र छोरी तिमीले मुसाको बच्चा जसरो हुर्काएको थियो तिमीले।
हुन्छ, नरुनुहोस्, म उता आमासँग जोडिन्छु किनभने धेरै रोइसक्नु भएको छ है।
आउँछ आउँछ है, आउँछ।
बुहारीसँग चाहिँ हजुरको कस्तो थियो सम्बन्ध आमा?
राम्रै छ, राम्रै छ,
राम्रै छ है। फोनमा कुरा गर्दा कस्तो खालको कुराहरू हुन्थ्यो? तपाईँ यहाँ आएर बस्नुहुन्थ्यो कि बस्नुहुन्न थियो?
राम्रै कुरा। यहाँ कहिलेकाहीँ आउँछ, अन्त त फेरि जान्छ, आउने जाने गर्छ।
हजुर,
तपाईँ जता भए पनि आउनु न mummy, please
ज्यादा भयो। Please mummy please
please मामु।
नरुनुहोस् नरुनुहोस्। ल, अन्तिममा छोरीलाई केही छ भन्नुपर्ने सन्देश?
नानी, बेस मम्मीले बेसरी माया गर्छ तिमीले, जसरी नै आउनु छोरी प्लिज मम्मीको मुख हेर्नु, छोराको मुख हेर्नु प्लिज नानी, छोरीको मुख हेर्नु, सासूको आफ्नो बुढाको प्लिज, आफ्नो दाजुभाइ दिदीबहिनीको सबैको मुख हेरेर फर्केर आउनु छोरी।
आउनु भनेर भन्नुहुन्छ।
तिमी मातेर बिहा गरेर मातेर गएको नि होइन, मैले यति दुःख गरेर बिहा गरेर पठाएको छोरी, जसरी नै आउनु, जसरी नै आउनु, जसरी नै आउनु छोरी, छोरी जसरी नै आउनु, मम्मीको मुख हेर्न आउनु।
नरुनुहोस् है त।
मम्मीले यति माया लाग्दैन, मैले यति माया गर्छु, तिमी जसरी नै आउनु छोरी,
केही छ तपाईँको भन्नुपर्ने?
जसरी नै आउनु।
ल ल, आफ्नो परिवार सम्झेर आउनु, जहाँ भए पनि हो कि जान परिवार सबै त्यसको हातमा छ होइन त, आउनुपर्छ आफ्नो घर सम्झेर।
हजुर, हो,
अहिलेसम्म आउँदा पनि कसै केही फरक पर्दैन है, आउँदा केही पनि फरक पर्दैन।
छैन, हुँदैन।
ल आज भोलि जहिले आए पनि आउनु।
हस्, ल नरुनुहोस् न, नरुनुहोस्।
नानु आउनु तिमी अब छिटो जसरी नै आउने छोरी, तिमी भोलि र बेलुकासम्म भरे भोलि 2 दिनभित्र 3 दिनभित्र तिमी जसरी नै आउनु छोरी है, जसरी नै आउनु। तिमीलाई म अस्ति भर्खर अपरेसन गरेर राखेको तिमीलाई थाहा छ नि त, तिमीले आफूले खर्च गरेर त्यस्तो मम्मीले त्यसरी उपचार गरेको, तिमीले त्यति माया लागेन, तिम्रो बाबुको माया लागेन। आऊ छोरी, दिदीहरू सबै सम्झेर, तिम्रो आमा बाउ दिदी बहिनी दाजुभाइ सबै सम्झेर आउनु छोरी, आऊ छोरी आऊ, म त्यति मात्रै भन्छु भयो छोरी म।
आफ्नो।